झ्याम्मै ट्याक्सी अगाडिको सिसामा त्यो रेली हानेको मैले होइन, त्यो हानेको त त्यो मेरो घाँटी चाहिँ त्यो स्ट्रिङ हुन्न, छिना त छिरेभित्र, तर घाँटी चाहिँ त्यहाँ अडेको छ कि, सेफ्टी पनि केही थिएन। मैले हाम फालेर घुमेको, यस्तो घुमेको, झुइँ झ्याम्मै हाम फालेको, जुन रुखहरूको हरियो रुख छ भने त्यो रुखमा हाम फालेको, त्यो रुखको हाँगै भाँचेर चाहिँ मलाई यो पछाडि चिर्यो कि। खास हान्न खोजेको चाहिँ मेरो टाउकोमा छिनाउने त्यसो तरिकाले आएको हो त्यो तरबार, खास गरी आएको टाउकोमा हो, तर मैले चाहिँ यो रोकेको हुनाले तरबारको यो चुच्चोले लागेको हो कि। मेरो हातमा पनि हतियार थियो।
यो फिल्ममा भएको होइन, साँच्चीकै भएको यो चाहिँ।
यो रेली घटना के बन्छु भनेर आएको हो नि त। आमा बाबु दाजुभाइ सब छोडेर, जो कि आमा बाबुले म 8-9 वर्ष हराएको, मेरो त पिँडा समेत दिइसकेको छ मऱ्यो भनेर। तर त्यतिखेर यस्तो हुन्थ्यो, हिरोको कुरा खाएर त्यस्तो गर्थ्यो, तर हिरोले एकचोटि कुनले पनि हुन्छ नि सरी है ब्रदर भन्दैन थिए कि, ए उनीहरू ए फाइटर त हुन्। हामीले चाहिँ ज्यानको बाजी लगाउने अनि बल्ल चाहिँ हिरोहरूको चाहिँ ताली बज्ने हो के, ओहो राम्रो सर्ट गरेछ भन्ने हो। तर त्यो हिरोको सर्ट हेर्छन्, यता केटाहरूको भिलेनको सर्ट कहिले पनि हेर्दैनन्। सबभन्दा पहिले त हजुरहरू यहाँको टिमहरूलाई म प्रेम चुल्ठेको तर्फबाट नमस्कार, धेरै धेरै धन्यवाद। र म प्रेम चुल्ठे होइन, अब मेरो आफ्नो एउटा सुदूरपश्चिम बझाङको एउटा गाउँले छोरा होइन, अहिले चाहिँ म यो ठाउँमा छु। र मेरो पहिलो जन्म सुदूरपश्चिम बझाङ छान्ना खप्तड जिल्ला गरी गाउँ हाम्रो गाउँ।
कस्तो स्वभावको बच्चा हुनुहुन्थ्यो हुर्किँदै गर्दा सानोमा?
यस त म बाल्यकालमा पनि अब म गाउँ घरको कान्छो छोरा होइन, अलिकता अब पढाइ लेखाइमा पनि त्यति खास ध्यान नदिने, यसो आफ्नै भैँसीहरू गाई भैँसीहरूतिर चराउन यतातिर साथीभाइसँग घुम्ने। एन्ड आफूभन्दा म 8-10 वर्षकै अङ्कलहरूसँग दाईहरूसँग सङ्गत गरेर हिँड्थेँ। त्यही बाल्यकालमा एउटा सानो घटना घटेको छ होइन, जो कि मैले त्यो जानेर पनि हो कि या अन्जानमा त्यो कुरा चाहिँ अहिलेसम्म मैले त्यो बुझ्नै सकेको छैन होइन। त्यो एउटा गाउँको एउटा किराना पसल चलाएको एउटा हाम्रो गाउँको पल्लो गाउँको दाइ थियो। केही समय त्यसको ठाउँमा केही चिजहरू किन्न पसलमा जाँदा उहाँले मलाई अलि नराम्रो दुर्व्यवहार गर्यो, शब्दहरू जो कि मेरो हुन्छ नि मैले पचाउन सकेन। मलाई त्यो चिजले चाहिँ अलिकता डिस्टर्ब गर्यो कि बाउ पनि छैनन्, दाईहरू पनि कोही छैनन्, यसले मलाई हेपेर हो कि किन हो यस्तो शब्द बोल्यो। ल रातभरि म त्यो चिज सोचेर बिहान 6-7 बजेतिर म त्यसको घर गएँ। घर जानमा त्यसलाई चाहिँ ए के हो दाइ यस्तरी शब्द बोलिस्, म त एउटा भाइ जस्तो तेरो भाइ हो, यस्तो सानो मेरो भाइलाई तैँले यत्रो बुढो मान्छेले यस्तो शब्द बोल्यो, बोल्नु गलत शब्द बोल्यौ नि भन्न उसले मलाई त्यतिखेर नै झर्केर आवाज दियो कि। त्यो झर्केर ऊ त के गर्थ्यो भने त्यो डोको हुन्छ नि, डोको बुनिराखेको थियो निगालाको, अनि त्यसको त्यो भगटेको रुख थियो। अनि मैले त्यो सहन नसकेर 11 वर्ष उमेरमा हो, सहन नसकेर दुईवटा हातले माथि समातेर त्यसलाई दुईवटा लात हानेको थिएँ मैले। त्यो त्यहाँबाट यहाँबाट के भने यहाँदेखि लिएर 5 तला मुनि जति अर्को गाउँ थियो क्या, त्यहाँ चाहिँ अब भिड जस्तै थियो। एक्कासी त्यो त्यहाँबाट त्यो लडेर तल गयो, त्यसो टाउको साउको अब समथिङ के टाउकै फुटेको थियो। त्यहाँबाट म भागेँ। भागेपछि अब 2-3 घन्टाको पुलिस चौकीमा पुग्ने 3-4 घन्टा लाग्थ्यो पुलिस आउन। अनि त्यहाँबाट पनि तैपनि पुलिसलाई मलाई रिपोर्ट गरेर पुलिस आयो, मलाई समातेर लग्यो। लगेपछि अब हाम्रो त्यतिखेर अब पञ्चायती व्यवस्था समय हो, अनि अङ्कलहरू दाइ अब ठुला बुवाहरू तिनीहरू गरे बच्चा हो अब जे भने छोडिदेऊ भनेर चाहिँ मलाई चाहिँ त्यहाँबाट निकालेर ल्यायो। ल्याएपछि मलाई चाहिँ किन हो किन अब त्यो गाउँमा बस्ने मनै लागेन कि, यस्तो हुन्छ नि आफूले ए साला यति र अब यस्ताहरूको सामु झुकेर बस्नु पऱ्यो यताउति। म चाहिँ भागेर इन्डिया गएँ होइन, बाउहरू इन्डियामा थिए, इन्डिया गएँ। इन्डिया गएपछि अब बुवाले त्यहाँ चाहिँ गाली, बुवाले दाइले पनि गाली गर्यो, तँ किन इन्डिया आइस्, तँ घरमा जा पढ्नुपर्छ तैँले, अब घर आमा बाउ अरे आमाहरू बहिनीहरू सबै छन्, तैँले सम्हाल्नुपर्छ त्यहाँ भनेर मलाई चाहिँ गाउँ पठायो।
मलाई चाहिँ महेन्द्रनगरको टिकट काटेको थियो, काटेर दिएको थियो। त्यहाँपछि मलाई चाहिँ महेन्द्रनगरबाट चाहिँ टिकट काटेर पहाड जा भनेर मलाई दियो। महेन्द्रनगरमा म झरेँ। झरेपछि चाहिँ त्यो दुईवटा ऊ थियो कि काउन्टर थियो, एउटा बझाङ एउटा काठमाडौँ। अब मैले चाहिँ केही समय त अब गाउँमा गयो भने त्यही हो, फेरि त्यही झगडा झगडा हुन्छ, त्यही पढ्नुपर्छ, त्यही गाई भैँसी चराउन जानुपर्छ होइन भन्ने मेरो दिमागमा त्यतिखेर के चढ्यो, मैले चाहिँ काठमाडौँको टिकट काटेँ। काठमाडौँ कहाँ जाने भने चाहिँ मलाई इन्डियामा एउटा आइडेन्टिटी कार्ड मलाई चाहिँ माडेले दिएको थियो, त्यसको कि पुरानो बानेश्वरमा त्यसको गार्मेन्ट थियो त्यतिखेर। त्यहाँबाट म आएँ काठमाडौँ, ए जेसुकै होस् देखा जाएगा। काठमाडौँ आएँ। काठमाडौँ आएपछि त्यो मान्छेलाई को सम्पर्क भयो, त्यसमा बसेँ केही 1-2 वर्ष त्यसमा काम गरेँ। काम गरेपछि त्यहाँपछि अब साथीभाइ बनि चिनाचानी भयो नेपाल काठमाडौँका होइन, यताउति भएपछि ए अब गार्मेन्ट लाइन छोड्ने होइन, यो लाइनले पनि काम लागेन भनेर म चाहिँ रेस्टुरेन्ट लाइन छिरेँ। रेस्टुरेन्ट लाइन छिरेँ। रेस्टुरेन्ट लाइन छिरेपछि त्यतिखेर अब क्याबिनको माहौल थियो, क्याबिन दोहोरी चलेको भने त्यो क्याबिन दोहोरी त अलिक पछि आएको क्याबिन थियो। क्याबिनको मैले क्याबिनमा चाहिँ सुरुमा चाहिँ बाउन्सर गरेँ। त्यहाँपछि चाहिँ केही समयपछि
कति वर्ष हुनुहुन्थ्यो तपाईँ बाउन्सर गर्दा?
बाउन्सर गर्दा म 14-15 वर्षको उमेरमा पुगिसकेको थिएँ। गेम पनि लगभग लगभग मैले जस उसमा के अरे 2-3 ऊ पार गरिसकेका थिएँ त्यतिखेर। अब म किकबक्सिङ कराटे।
कुन गेम खेल्दै हुनुहुन्थ्यो?
अनि त्यहाँपछि मैले अब सिक्ने, अब हामी यहाँ सिक्थ्यौँ, रङ्गशाला आउँथ्यौँ सिक्न लागि। रङ्गशालामा यो हाम्रो यो आरआर क्याम्पसमा त्यहाँ गेम त्यहाँ हुन्थ्यो। अनि त्यहाँपछि चाहिँ त्यहाँ पनि चित्त बुझेन। अनि म रेस्टुरेन्ट खोल्छु भने रेस्टुरेन्ट खोलियो। रेस्टुरेन्ट खोलेर पनि अब केही समय चल्यो, बिहा गर्यो, लभ म्यारिज बानेश्वरमा, बानेश्वरको केटी। त्यहाँपछि अब छोरी जन्मी, छोरी जन्मिएपछि माओवादीको पाला आयो। माओवादीहरूले अब त्यहाँ क्याबिन चलाउन पाउँदैनन्, ओपन चलाउनुपर्छ, दुनियाँ अब टर्चर गर्न थाल्यो त्यो। अनि त्यतिखेर मसँग 25 जना स्टाफहरू थिए, 22-23 जना लेडिजहरू, त्यहाँपछि केटा पाल्लेदेखि लिएर कुकहरू दुनियाँ थिए। माओवादीले तनाव दियो, त्यो पनि छोडेँ। त्यो छोडेर कलाकारतिर छिरेँ। कलाकार छिरेको थियो त्यतिखेरको। अब पहिले कहाँ थियो, कपाल पनि लामो थियो, यसो दाढी यसो चाहिँ थिएन होइन, अलि जोस चाहिँ भयङ्करै थियो। जे पनि गर्न लागि नाइ नभन्ने, जहाँ पनि गर्ने, जे पनि हुन्छ भइहाल्छ नि, के को डर भन्ने हिसाबले। अनि एउटा साथीले हामी अब रेस्टुरेन्टलाई होइन कलाकारतिर छिरौँ, कलाकारतिर छिरेर के गर्ने, फाइटरमा छिर्ने, स्टन्ट गर्ने, जुन हामी अहिले रियली लाइफमा गर्छौँ त्यही भोलि पर्दामा गर्ने भनेपछि ओ
रियल लाइफमा के गर्नु पर्थ्यो त्यस्तो तपाईँको फाइटर खालको?
अब रियली लाइफमा हुन्छ नि त्यतिखेर रेस्टुरेन्ट चलाउने बेला यसो के अरे ग्याङस्टार पनि गरियो। त्यतिखेर टोल टोलका दादा हुन्थे होइन, यो टोलमा अर्कै दादा, फलानु टोल अर्कै दादा, त्यस्तो खाले समय थियो त्यतिखेर। बाल्यकालमा के के गरियो होइन, न झगडा पनि गरियो, कुटाइ पनि खाइयो, कुटाइ पनि भयङ्करै खाइयो। अझै बानेश्वरमा त मिलन चौकमा त त्यो टोलको मान्छे केटाहरूले अरूले गल्ती गरेन भने पुलिस आएर मलाई समातेर लग्थे होइन। अब 15 दिन म चौकीमा बस्थेँ, कोठामा आयो कि अनि घरपट्टिले चाहिँ बारमा आयो भने 15 दिन चौकीमा बसेको म एक महिना भाडा किन दिउँ भन्ने मान्छे म। बुझ्यो, त्यस्तो समय पनि पऱ्यो होइन। ए अब त्यहाँ पुरानो बानेश्वरमा अब साथीहरू त्यहाँका सब आफ्नै ग्रुपका ग्याङकै साथी, यस्तै मेरै उमेरका साथीहरू धेरै, ए ल दादागिरी गऱ्यो 2-4 वर्ष, 6 वर्ष, 6 वर्ष जति भन्नु यस्तै दादागिरी यताउति झगडा गर्ने, रेस्टुरेन्ट चलाउने, त्यही त रेस्टुरेन्ट पेसै भनेको त्यो दादा झगडा हो कि त्यतिखेर। एउटा मान्छे आयो पहिला दाइ नमस्कार भन्ने आउँथ्यो, अलिकति रक्सी खाएपछि ए तँ म फलानुको दादाको मान्छे, ढिस्कनुको मान्छे, यस्तो मान्छे भनेर थर्काउँथ्यो होइन। अब हानिहाल्नु पर्थ्यो अब, अनि अब नहान्यो भने उनीहरूले हामीलाई हान्थे। अनि त्यस्तो गर्दा गर्दा त्यहाँपछि चाहिँ यो पेसा रेस्टुरेन्टको जाँडको पेसाले पनि टुङ्गो लाग्ला जस्तो नआएर कलाकार क्षेत्र छिर्ने अब भन्यो, कलाकारमा छिर्यो। केही 4-5 दिन जति ट्रेनिङ गरेँ। 4-5 दिन म ट्रेनिङ गर्दै थिएँ। त्यहाँपछि मैले गरेको काम देखेर एउटा डाइरेक्टरले चाहिँ फिल्ममा खेल्ने हो भन्यो। फिल्ममै खेल्नको लागि त यहाँ छिरेको, त्यो सोध्नुपर्छ र सर, खेल्ने नि भन्यो। अनि पहिल्यै फिल्ममा खेल्यौँ, पहिलो फिल्ममा खेलेको, पहिलो फिल्म खेले त्यो वीर गणेशमानमा खेलेँ।
कुन फिल्म थियो त्यो?
त्यसमा त खास माओवादीको सानो रोल यसो पुलिसको रोल थियो, तर त्यहाँपछि मेन भनेको मेरो करण अर्जुन थियो क्या, नेपाली मुभी। त्यसमा चाहिँ राय दाई हिरो थियो, अनि एउटा जेनी दिदी भन्ने चाहिँ हिरोइन थिए। पहिल्यै फिल्ममा मलाई चाहिँ त्यो दिदीको रेप गर्ने सिनमा हालिदियो कि, जो पहिल्यै फिल्ममा अब है, अब दिदी जस्तो मान्छे नर्भस होइन, अब जल्टाउनु पर्ने उहाँलाई गर्नुपर्ने। अब त्यो दिदी चाहिँ अब भाइ राम्रोसँग उ गर है भन्ने, त्यो आफै प्रड्युसर पैसा लगानी लगाउनु मैले हिरोइन बनाएर आफूले खेलेको छ, मलाई मतलब छैन। 2-3 टेक खायो, म त नर्भस भएको भएँ। अनि गुरु आएर ए के हो त यस्तो? होइन गुरु, दिदी जस्तो मान्छे यार कसरी जड ल्याउने, कसरी उ गर्ने त, कस्तो आँटै आएन मेरो। ए माबाका नेवार त्यतिखेर हाम्रो श्रेष्ठ थिए गुरु, हेट यस्तोले हुन्छ, जस्तो तँ बाहिर रेली लाइफमा त झगडा गर्ने यताउति गर्ने कुन रूपमा आउँथेस्, त्यसमै आइज न। दिदीले गाली गर्यो भने केही गर्दैनन् भने ओके ओके ल डन भने। अनि गएर अनि त राक्षस पारा निकालिहाल्यो नि त, जगल टस्स गरेर भूत ल्याएर होइन, पुरै पुरै दिएपछि यता गुरुले कट भनिसक्यो, म चाहिँ पुरै होइन। अनि त्यो गुरुले गएर पनि है ओके छ ओके छ सर्ट भन्यो। अनि ओके भयो। त्यहाँपछि दिदीले, दिदी सरी है दिदी भन्यो, ए भाइ तिमी त आमामामा सुरु सुरुमा त तिमी त राक्षस पारा पो आयो त। अब गुरुले सिकाएपछि भएको भित्रको चिज निकाल्यो मात्र, सुरुमा लुगाइरहेको थिएँ, अब ओपन गरिदिएँ भनेपछि ओके सर्ट भयो। त्यहाँपछि अब गर्दा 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 अब जहाँ पनि अब यस्तो रेप सिन यताउति सिन भयो भने चुल्ठे काजी चाहिन्छ भन्न थालेँ होइन। जहाँ पनि अब मैले बोलाउँदा 10 गजामा त्यस्तै, अब 10 गजामा पनि त्यस्तै अब खतरै नै रोल थियो, इन्डियन पुलिस बनेर खेलेको छ त्यसमा होइन। त्यही फिल्ममा हो कि मलाई जो कि बुढीलाई लिएर हलबाट भाग्नु पऱ्यो होइन।
के भएको थियो त्यसमा चाहिँ?
अब त्यसमा मैले इन्डियन पुलिस बनेर खेलेको छ। अनि त्यसमा अलिकता त्यस्तै हुन्छ नि, अब नेपाली दर्शक नेपालीहरूलाई टर्चर दिने, केटाहरूलाई गोली ठोकिहाल्ने, केटी लेडिजहरूलाई यसो जगल्टाउने भुत्लाउने हुन्छ नि, अब त्यो नानाथरी त्यस्तो अब राक्षस पारा नि अब गरेको थियो। अनि पहिलो फिल्म भरे सेकेन्ड फिल्म थियो, जाउँ त बुढी बिहा गरेको त्यही समय केही समय भएको थियो, जाउँ त फिल्म हेर्न गएको, बुढी चाहिँ मुख छोपेर हाँसे कि हाँसेछ, पछाडि गाली सुनेर अब म चाहिँ डराइराखेको छु, मासा हानिहाल्यो भने कि के त पब्लिक त नाना थरी आमा गाली बाउ गाली होइन, केही छोडेन। म तल तल झरेको छु, मुखमा क्याप हालेको छु छोपेर। लास्टमा जब त्यसको बहिनीलाई, राज समालको दाइको बहिनी हुन्छ, त्यसलाई चाहिँ अब नराम्रो गऱ्यो, उसको आमा बाउलाई गोली हानेर मारिदिन्छु होइन, उसलाई चाहिँ यस्तो नराम्रो बलात्कार गर्ने यताउति गरिसकेपछि त्यहाँपछि चाहिँ अझै निखिल उप्रेती जब उडेर आएर मलाई लात हान्छ होइन, पुलिसको हुन्छ त्यो, पुलिसको बुढीले ए पब्लिक त हलमा उठेर सिटी बजार ठिक्कै पऱ्यो, खोइ मुर्दा भन्छन्, मरी ठिक्कै पऱ्यो भन्छन्, सिटी ताली यति बज्न थाले कि कुर्सी नै भाँचला जस्तो गर्न थाले। लास्ट सर्ट बाँकी नै छ, अझै त्योभन्दा पछि फेरि अझै त्यो डेन्जर छ। अनि मैले चाहिँ बुढीलाई, बुढी अब निस्क्यौँ होइन, त्यहाँबाट हामी भाग्यौँ, हलबाट भाग्यौँ। त्यहाँपछि अब भागेपछि अब मैले चाहिँ त्यो यही क्षेत्रमा अब आफ्नो आफ्नो निरन्तर एकदम हुन्छ नि, अब मैले पनि सोचेँ कि अब नेपाली चलचित्रमा टिक्नको लागि होइन, अब म त किन भनेपछि म त यहाँ केही गर्छु केही बन्छु भनेर आएको हो नि त। आमा बाबु दाजुभाइ सब छोडेर, जो कि आमा बाबुले म 8-9 वर्ष हराएको, मेरो त पिँडा समेत दिइसकेको छ मऱ्यो भनेर,
तपाईँले आमा बुवालाई थाहा नै दिनु भएन तपाईँ त्यसरी आइसकेपछि?
होइन थाहै छैन। 8-9 वर्ष म एकदम हराइदिएँ, अत्तो पत्तै छैन। त्यहाँ चाहिँ मऱ्यो कान्छ अब भनेर उनीहरूले आफ्नो गर्ने कार्यक्रममा सब सिधाइसकेको थियो होइन। एकैचोटि 10-12 वर्षपछि भेट भयो, म थाहा पाएँ काठमाडौँमा छ भनेपछि। त्यहाँ चाहिँ म्याक्सिमम् अब मैले चाहिँ अब अरू क्षेत्र होइन, अब यही क्षेत्रलाई चाहिँ म निरन्तर दिन्छु भनेर अनि फाइटरमा बन्यो, फाइटरबाट असिस्ट्यान्टमा छिर्यो, असिस्ट्यान्टसँग काम गरेर गयो, हाम फाल्थ्यो कहाँबाट गुरुले दुई तलाबाट हाम फाल भने बिना सेफ्टी ब्याङ हाम फाल्थेँ, कहिले आया खुट्टा भाँच्यो, कहिले यहाँ चोट लाग्यो, अब यो हातलाई बिलिभ गर्दै यो हात चाहिँ मेरो यस्तो हुनुपर्ने, यो हात यसो सबक्कै पछाडि गएको छ।
आफूले आफूलाई पहिलोचोटि पर्दामा देख्दाखेरि कस्तो महसुस भएको थियो आफूलाई चाहिँ?
अब त्यतिखेर चाहिँ एउटा अब हुन्छ नि अर्कै फिल होइन। अब जो कि त्यतिखेर त यस्तो क्यामेराहरू पनि थिएन, मोबाइलहरू पनि त्यस्तो थिएन होइन। एकैचोटि अब हामीले गरेपछि हेर्न पनि नपाउने, एकैचोटि हलमा गएर त हेर्ने हो नि त त्यतिखेर त होइन। त आफूलाई पनि लाग्थ्यो कि ओहो यार यो चिजमा मैले यति यस्तो गरेछु, अब यो अझै बेटर गर्नुपर्छ होइन। अहिले मैले एक तलाबाट हाम फालेँ, अब दुई तलाबाट हाम फाल्छु होइन भन्ने। अब त्यतिखेर उनीहरूलाई अब गर्दै बढ्दै बढ्दै गयो, बढ्दै कहिले खुट्टा भाँचियो, कहिले हात भाँचियो होइन, कहिले डिस्लक, कहिले टाउकोमा टाँका लगायो, दुई तिन ठाउँ टाउकोमा सिलाएको छ, जिउमा आगो लगाएको छ, ऊ यहाँ पनि आधा हात पोलिएको, यहाँसम्म पोलिएको लाइभ देखिराख्नु भएको छ। भनेपछि अब
त्यो स्टन्ट चाहिँ नि के थियो? आगो लाउनु पर्ने त्यो सिन के थियो? तपाईँलाई कस्तो चोट लाग्यो त्यति बेला?
त्यो सर्ट चाहिँ यस्तो सधैँ, तर खासरी अहिलेको चिज हो भने नर्मली हो चिज हो त्यो त। त्यतिखेर भए अब यस्तै टी सर्टमा पछाडि चाहिँ कार्टुन, चाउचाउको त्यो कार्टुन हुन्छ नि, कार्टुन हालिदिएको छ, त्यहाँपछि डे नाइट दलेर आगो लगाउनु। त्यो सिन कस्तो थियो भनेपछि हिरोको आमालाई हामीले यहाँ बाँधेर राखेका थियौँ होइन। अब हिरोले आउनुपर्ने यो ठाउँबाट हामी 50 जना केटाहरूलाई त्यो गर्दा अब यहाँबाट बम पड्किन्छ, बम पड्क्यो, बम पड्केपछि उसले हिरोले हान्दै आउँछ, त्यो बम पड्केपछि हामी चाहिँ रोलिङ गरेर जम्प गरेर लोडिङ लड्नुपर्ने। त्यसको लागि त के हुन्छ भनेपछि त अब त्यो टाइमिङले जिउमा पहिला आगो लगाइसक्यो, बम पड्किँदैन। म बन्दुक बोकेको छु, बसिरहेको छु होइन, अब पड्किन्छ त पड्किन्छ, जिउमा त भित्र छुइसक्यो। छुएँ मलाई त अति नै भइसकेपछि अब त्यो पड्केन भनेपछि तिनीहरूले कट पनि भने, म गएर आफूले त्यो बन्दुक फालेर भुइँमा यतापट्टि बालुवा थियो, बालुवामा गएर यस्तो लडेर मैले आगो निमाएँ। निमाएपछि उठेर अरे त्यो डाइरेक्टरलाई एक झापड पनि हानिदिएँ होइन, मान्छे मान्न ल्याएको भनेर। अनि त्यस्तो त्यस्तो गर्दा अब त्यो चिज अहिले पनि दागहरू बसिरहेको छ होइन।
चोट के के लाग्यो तपाईँलाई त्यति बेला चाहिँ?
त्यतिखेर अब त्यही पछाडिको भाग यो भाग जल्यो, अनि त्यो आगोको स्टोन मैले दुई तिनचोटि गरेको थिएँ, तर दुइटै दुइटै स्टोनमा चाहिँ मलाई चोट लाग्यो। एउटा यहाँ यो पछाडिको आगो लाग्यो जिउमा, एउटा यो हातको आगो लाग्यो। अनि त्यहाँपछि चाहिँ अब त्यहाँपछि हामी अब जान्ने गयौँ, हामी पनि पुरानै हुने गयौँ नि त। ए अब त सेफ्टी हामीले आफूले हान्न सिक्यौँ नि त,
पहिला चाहिँ त्यो सेफ्टीको नाममा हजुर।
थाहै थिएन न हामीलाई त। अब यो नयाँ नयाँ गएको बेला अब जे फाइट मास्टरले जे भन्यो यो गर है भन्यो, ओके भन्यो गरिदिने, कसैको हातमा चाहिँ कसैको त्यही कारणले नि मान्छे घाइते हुने हो कि, किन आफूलाई थाहा छैन, थाहा भएको मान्छेले चाहिँ त्यो गराएको भनेको छैन। त्यस्तो गर्दा गर्दै अनि त्यहाँपछि आइयो अब स्टोन अब गऱ्यो, अब गाडीको एउटा ट्याक्सीको सिसै फुटाइयो, यस्तो सिसा फुटाएको छ कि त्यो अनुभव आकाशको हो, आकाश श्रेष्ठको यो दरबारमार्गमा एउटा मैले स्टोन दिएको छ, त्यो भयङ्कर खतरा स्टोन हो।
कुन फिल्मको के थियो सिनमा लानु न त हामीलाई, के हो भनेर।
त्यो कस्तो सिन थियो भनेपछि त्यो के भन्छन् अनमोलको आमा के दिदी छ नि हिरोनी, सुस्मिता दिदी थिए, ऊ चाहिँ आकाशको हिरोको आमा हुन्छन्। उसलाई त्यो बिरामी भइरहन्छ, हस्पिटल लग्नुपर्ने, हामी चाहिँ गिटार बजाएर रोडमा चाहिँ देउसी भैरो खेलेर बसेका हुन्छौँ क्या, पुरा बाटै नदिने। अब ट्याट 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 गाडी गर्छ, बाटै हे भन्ने देउसीहरू भन्ने, त्यो हिरो गाडीबाट झरेर आएर एक्कासी मलाई चाहिँ मैले त यो हान्न खोज्छु, हानेर झ्याप्पै समात्छ, यो घुमाएर फाल्छ, उताबाट ट्याक्सी आइरहेको हुन्छ कि झ्याम्मै ट्याक्सी अगाडिको सिसामा त्यो रेली हानेको मैले होइन। त्यो हानेको त त्यो मेरो घाँटी चाहिँ त्यो स्ट्रिङ हुन्न, छिना त छिरेभित्र, तर घाँटी चाहिँ त्यहाँ अड्केको छ कि त्यो स्ट्रिङको 2 महिनासम्म मेरो घाँटीमा ऊ लगाएर बसेँ म त्यो सेफ्टी होइन। त्यस्ता त्यस्ता स्टन्टहरू गर्दै गएँ गर्दै गएँ गर्दै सब गुरुहरूले पनि जहाँ पनि अब ए चुल्ठे चुल्ठे जहाँ पनि चुल्ठे ए चुल्ठेले बोलाउनु, जहाँ पनि जो पनि नेपालका जति एभ्रिथिङ फाइट मास्टर हिरोहरू हिरोइनीहरू मैले काम नगरेको कोही पनि छैन। पहिलाका बुढाहरूदेखि अहिलेका बच्चाहरू समेत सबैसँग मैले काम गरिसकेको छ होइन। त्यसमा त्यस्तो भयो।
आफूलाई एकदमै ठुलो चोट लागेको कुनै सिन कस्तो छ?
चोट छ नि त्यस्तो धेरै छन् त्यस्ता। अब एउटा अब त्यतिखेर भन्नु हामी त्यतिखेर फाइटरमै थियौँ। फाइटरमा भएको बेला एउटा यस्तो सर थियो कि हामी जङ्गली पृथ्वीनारायण शाहको सिपाहीको देशमा थियौँ। अनि तेलको डाँडामा सुटिङ गरे हामीले नगरकोटा। त्यहाँ चाहिँ यस्तो हुन्थ्यो कि हिरो चाहिँ हेलिकप्टरमा आउँछ, हामी एउटा परीलाई चाहिँ जङ्गलमा त्यो डाँडामा भेटेर हामी परीलाई चाहिँ हिरोइनलाई चाहिँ हामी चाहिँ किडन्याप गर्ने यस्तो हिसाबको हामीले सिन थियो। त्यहाँ भएपछि अनि त्यो हिरो आइपुग्छ, हिरो आउँछ, हिरो आएपछि हामीसँग फाइट खेल्छ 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 खेल्छ, हामीलाई सबैलाई कुटेपछि त्यो केटीलाई लिएर हेलिकप्टरमा उसले फर्केर लिएर जान्छ। त्यो बिचमा एउटा सर्ट मैले चाहिँ अब केटाहरूले एउटा सर्ट यस्तो थियो कि लगभग लगभग भनौँ न 2 तला जति 1-1.5 तला जति थियो होला। त्यो बिचबाट मैले चाहिँ हाम फाल्नुपर्ने, हाम फाल्नु कसरी फाल्नुपर्ने भने सिधै हाम फाल्ने हुँदैन नि त खुट्टाले त। हामीले अब केले कुनोमा ढालले टेक्ने हो कि कुनोमा छातीले टेक्ने हो कि अब कुनले यस्तो लड्ने हो कि त्यो जसो हान्यो त्यसो लड्नु पऱ्यो नि त होइन। अनि मैले यस्तो एउटा सर्ट दिएको थिएँ, अनि सेफ्टी पनि केही थिएन।
मैले हाम फालेर घुमेको, यस्तो घुमेको, झुइँ झ्याम्मै हाम फालेको, जुन रुखहरूको हरियो रुख छ भने त्यो रुखमा हाम फालेको, त्यो रुखको हाँगै भाँचेर चाहिँ मलाई यहाँ पछाडि चिर्यो कि होइन, पछाडि चिर्यो कि, जो कि त्यो मेरो लाइफको सबभन्दा ठुलो एक्सिडेन्ट त्यो त्यो त्यतिखेर। अनि मैले चाहिँ अब त्यो तैपनि पुरै रगत चाहिँ बगेर यहाँसम्म आइपुगेको छ, चिसो तैपनि मलाई मतलब छैन, म फाइटै खेलिरहेको छु। अनि माथि एकजना भाइलाई चाहिँ हाम्रो ड्रेसम्यानलाई चाहिँ बाबु यहाँ आइज भनेर पछाडि हेर त के भयो त भनेर हेर्नु त, ल दाइ तपाईँको त पुरा यत्रो घाउ भइसकेको छ त्यो भने। अनि त्यो फोटो त्यतिखेर ल देखा त स्टिल क्यामेरालाई भने स्टिल क्यामेरा फोटो खेर हेर्न त साला हुन अब त्यो एकतिरको भागै छैन कि हुन्छ नि, त्यो चोकटै नै पुरै चिरिदिएको। त्यहाँपछि त्यो तेलको डाँडा, अनि त्यहाँपछि अनि मैले ठ्याक्कै थाहा पाएपछि ल ए यस्तो भइसकेको छ भने त्यहाँबाट मलाई चाहिँ अब तेलको डाँडाबाट यस तिन कुनेमा पुगाउन कति रगत बग्यो होला भन्नु न। तिन कुनामा आउँछु यसरी अब बस्नुपर्ने हो भने यसरी बसिरहेको छु, अर्को डक्टर आउँछ हेर्छ, ओहो यो त डेन्जर भएको छ, सिनियर डक्टर आउनु भन्छ, अर्को आउँछ त्यस्तै भन्छ, अर्को आउँछ, आधा एक घन्टा भइसक्यो न टाँका लगाउँछ न डक्टर हेर्ने मेलै लागिसक्यो त्यहाँ हुन्छ नि, जुम्न आउने हेर्ने ल ओहो भन्ने हिँडिदिने। अनि म त पारै सन्किसक्यो त्यतिखेर होइन। म पछि के चाहिँ हेरिराखेको छौ तिमीहरू, उपचार गर्ने गर नगर्ने भए म निस्किन्छु भनेपछि उहाँ सिनियर डक्टर आयो, तिनीहरूले अनि तिनीहरूले सिलायो, कति 11वटा टाँका लाग्यो, 11 टाँका लाग्यो। त्यहाँपछि 11 टाँका लागेपछि म लगभग 15 20 25 30 दिनसम्म, 25 26 दिन रेस्ट गरेँ। 26 दिनको दिनमा फेरि सुटमा पुगिसकेँ होइन। त्यो गुरुहरू पनि तर्सिन्थे क्या, साला यो मान्छे हो कि ज्याद्रो, यो कहाँबाट यस्तो ज्याद्रो आइपुग्यो भन्थे मलाई होइन, गुरुले पनि त्यही नै भन्थे। त्यो भयो। त्यहाँपछि एउटा राज दाईको त्यस्तै एउटा फिल्ममा त्यो यो हातको अब यस्तो नर्मल सर्ट जम्प गरेर यस्तो लड्नुपर्ने सर्ट, यस्तो हात टेक्यो भने त यस्तो हुन्थ्यो, यस्तो टेक्यो छ र यो हात त सबलगै पछाडि यहाँ जोड्यो, यहाँ जोड पुरै। ल साला एक्सिडेन्ट, ए त्यही सर्ट मेरो फिल्ममा पनि त्यही सर्ट बसेको छ, यो दाइ हात भाँच्यो हात भाँच्यो हात भाँच्यो भन, त्यहाँबाट चाहिँ हस्पिटल लगाएको छ, फेरि हस्पिटलमा त्यही कहानी हेर, अर्को आउँछ हेर्छ सिनियर डक्टर आउनुपर्छ, यो त सक्दैनौँ हामी, अर्को आउँछ त्यस्तै हो। लास्ट भइसकेपछि त अनि मैले डक्टरलाई दुई यहाँ आऊ तिमीहरू, त्यो चार खुट्टे चर्पाइ हुन्छ, म यस्तो चर्पाइ यसरी समातेँ, दुईजना मेरो खुट्टा थिच होइन, एकजना यहाँ समात एकजना यहाँ समातेर यसलाई यसरी खेलाउ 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 खेलाउ, यो अलि चलाउ चलाउ अनि ल्वात्तै तान्न ठिक हुन्छ भनेर। अनि तिनीहरूको भने ए बेहोस गर्नुपर्छ, दै बेहोस गर्नुपर्छ, नेपाली चलचित्रको एक्सन किङ हो म, फाइटरको, मैले त्यस्ता यस्ता त कति घाउ सहिसकेँ सहिसकेँ, त मतलबै छैन मलाई, बेहोस पार्नु पर्दैन मलाई भने तिनीहरूले जबरजस्ती गरेर ढोक्राक्कै मिलायो। मिलाएपछि ल प्लास्टर गर भने अनि प्लास्टर गरेर चुइची घर आयो। भनेपछि यस्ता चिजहरू मेरो लाइफमा धेरै घटनाहरू भयङ्करी नेपाली चलचित्र क्षेत्रमा सायद कुनै पनि छैन होला, जो कि मैले जति मैले स्टन्ट दिने बेला जति मैले चाहिँ चोट लाग्यो, चोटपटक लाग्यो होइन, तर त्यो सर्टहरू पनि भयङ्करी सर्ट जो कि अहिलेसम्म कोही पनि सायद त्यो सर्ट दिन अहिले मै दिन सक्दैन त्यो सर्ट, म आफै हेऱ्यो भने म आफै तर्सिन्छु, अरे साला कस्तो आँट आयो होला त। त्यतिखेर कहाँबाट आँट आयो कहाँबाट जोस आयो त्यो थाहै छैन। त्यो समयमा रिटेकै हुँदैन थियो, वान सर्ट नकआउट, वान सर्टमा जसले ओके गर्यो त्यो सिधै, त्यो दोबारा बन्दैन त्यो चिज। त्यसो कारणले घाइते हुने भने पनि त्यही हो, रिक्सी सर्ट भनेको त्यही नै हो कि एकचोटि हानेपछि त्यो चिजलाई दोबारा गर्नै नसक्ने कि, त्यही कारण त्यो मान्छे घाइते हुने, अब कसैको खुट्टा भाँच्ने, अब मैमाथि मात्रै होइन घटना त अरूमाथि पनि भएको छन् धेरै चिज। अब कसैको एउटा तरबारले यसरी हान्ने बेला दाँती भाँचिए चारवटा क्यामराम्यानको होइन, अब जो क्यामेरा ए खिचेको छ तरबार क्यामेरा अगाडि हान्दा बिँड चाहिँ हातमा छ, तरबार फुस्केर दाँती भन्नु लाग्छ, चारवटा दाँत भाँचिरहेको। भनेपछि यस्ता यस्ता घटनाहरू नभएको होइन नि, नेपाली चलचित्रमा धेरै भएको छन्। तर मैले चाहिँ भयङ्करी रिक्सी सर्टहरू, भयङ्कर भयङ्कर सर्टहरू मलाई चाहिँ भन्नु एउटा अब मरिन्छ होला केही हुन्छ कि भन्ने मलाई त्यो चाहिँ डर भन्ने चाहिँ थिएन कि। कुनै पनि कस्तै सर्ट दिए पनि मलाई चाहिँ मरे के त, मरिन्छ भने यति लाइफमा यति जिउनु यति लेखाएको थियो भने मरिन्छ होइन, न त चोटपिट त मान्छे हिँड्न त खुट्टा त ठोकिन्छ नि, त्यो उपचार गर्न ठिक भइहाल्छ नि, सोच भएको मान्छे के म, चोट त ठिक हुन्छ त होइन। अब मर्नु लेखा मरिहाल्यो भने त मर्नु लेखा रहेछ, मऱ्यो। त्यो सोच भएर म अब गर्दै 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 आएँ यो ठाउँमा। अब स्ट्रगल गर्दा गर्दा दुःख गर्दा अब फाइट डाइरेक्टरको
हजुरको यो चाहिँ नि निधारको चोट चाहिँ नि के छ त्यसमा नि त्यस्तै केही कथा छ?
ए यसमा भयङ्करी कथा छ। यो कथा पनि यो खास गरी अब लाग्न चाहिँ अब रियली सर्टमै लागेको हो, तर यो भने नि एउटा हान्ने मान्छेको अरे मेरो टाइमिङ नमिलेर एउटा हाम्रो के हुन्छ भने एक्सनमा सबभन्दा के हुन्छ भने टाइमिङ। जस्तै हामीले यो क्षेत्रमा हामीले एक तला माथिबाट पनि हामीले यो सेफ्टी छ, योभन्दा हाम्रो हात खुट्टा बाहिर गयो भने ड्यामेज। त्यही कारण टाइमिङ भनेको एकदम भयङ्कर सोचमा राख्नु पर्थ्यो कि हामीले इन्ची तल गयो भने लाइफ ड्यामेज, इन्ची माथिमा बस्यो भने लाइफ बाँच्यो भन्ने त्यस्तो हिसाबमा यो मेरो तरबार खास गरी हान्न खोजेको चाहिँ के अरे त्यतिखेर अब एउटा त्यस्तै रेसिपी पनि भनौँ कि अब त्यस्तै के भनौँ, खास हान्न खोजेको चाहिँ मेरो टाउकोमा छिनाउने त्यसो तरिकाले आएको हो त्यो तरबार, खास गरी आएको टाउकोमा हो। तर मैले चाहिँ यो रोकेको हुनाले तरबारको यो चुच्चोले लागेको हो कि मेरो हातमा पनि हतियार थियो।
यो फिल्ममा भएको होइन, साँच्चीकै भएको यो चाहिँ।
यो रेली घटना। यो चाहिँ ठ्याक्कै यो हानेको, मलाई हानेको सर्टलाई चाहिँ मैले यसरी थाहा पाउन यसले मैले यसरी रोक्न यो रोकेपछि यो चुच्चोले पेलेर चाहिँ यस्तो काटेको हो कि यो आँखा अब यो फक्लकै थियो त, यहाँसम्म तरबारी यहाँसम्म, यहाँदेखि लिएर यहाँसम्म टाँगा लाग्यो। त्यो पनि यस्तै खास सुटिङकै बेलामा हो, तर सुटिङको बेलामा पनि हुन्छ नि डिस्कस, अब कोही दुश्मनहरू त्यस्ताहरू हुन्छ नि, त्यो माहौलमा चाहिँ त्यस्तै केटाहरूसँग परेर तिनीहरूले खास मसँग मलाई चाहिँ मान्ने हिसाबले तिनीहरू टार्गेट थियो, तर त्यति छिटै तिनीहरूको हातबाट मर्नु लेखेको छैन रहेछ, बाँच्यो।
यो सुटिङमा झगडा परेको हजुरको?
होइन, अब आफ्नै हाम्रै क्षेत्रमा पनि एक अर्कालाई गिराउने, एक अर्कालाई चाहिँ तल पार्ने, अगाडि बढ्यो भने त्यसलाई खुट्टा तानेर के गर्ने, त्यस्तो खाले हाम्रो क्षेत्रमा धेरै चलिरहन्छ कि यो क्षेत्रमा। यो भनेको एउटा भन्नु न डाँडे क्षेत्र हो कि कसैले आफू गर्न नसक्ने अरूले गरेको चाहिँ डाहा गर्ने, त्यो भएर नि हाम्रो यो कलाकार क्षेत्र मान्छेहरू घाइते हुने त्यो चिज हुने भनेको त्यही कारणले हो कि। त्यो
तपाईँले गर्नुभएको यस्तै स्टन्टहरूमा सबैभन्दा जोखिमपूर्ण स्टन्ट चाहिँ नि कुनै छ अहिले भन्दाखेरि याद आउने?
अब याद आउने अब योभन्दा जोखिम भनेको त अब आगोको टाँका, त्यो टाउको भइहाल्यो, जिउको हात भाँच हात फर्केको। एउटा रेशम फिलिलीमा एउटा नर्मल चिज, एउटा रेशम फिलिली भन्ने कमेडी मुभी हो। त्यो चाहिँ कस्तो भयो त नि, एउटा एक तलाबाट हाम फाल्नुपर्ने, हाम पनि त्यो हाम्रो बत्तीको पिल्लर हुन्छ नि, त्यो बत्तीको पिल्लर लगाएको त नयाँ ठाउँ नयाँ कलोनीमा, त्यहाँ चाहिँ बत्तीको तार चाहिँ जोडेको छैन, खम्बा मात्रै गाडेको थिएँ कि। माथिबाट उताबाट कुदेर आयो, कुदेर आएर झ्याप्पै त्यसलाई समातेर सर्रै तल आएर फेरि त्यहाँबाट कुद्नुपर्ने सर्ट थियो। दुई तिनचोटि चाहिँ केटाहरूले हाम फालिसक्यौँ। त्यो त पिल्लर चाहिँ के भन्छ अब त्यसलाई ढुङ्गासुङ्गा जुन हुन्छ नि त गाडेर राम्रोसँग सिमेन्ट टिमेन्ट हालेन, कच्ची ढुङ्गासुङ्गा मात्रै हालेर गाडेर रहेछ। लास्टमा त हाम फालेर झम्मै हाम फालेर तल आउनेलाई त्यो पिल्लर यस्तो गइदिएर अब यस्तो पिल्लरलाई अब यो दुइटा खुट्टाले समातेर आइराखेको हुन्छ नि त, त्यहाँनिर गोलीगाँठो पक्रकै गोलीगाँठो भाँचिरहेको, गोलीगाँठो यो खुट्टाको गोलीगाँठो नि सर्केको ढुङ्गामा बजारेको थियो कि तल, त्यो ढुङ्गा जुन खाँदेको ढुङ्गा हुन्छ नि माथि आएछ, त्यसमा यो भाँच्यो। यो भाँचिएपछि अब यो पनि कति एक डेढ महिना दुई एक महिना जति यही ठिक हुन लाग्यो। अनि त्यहाँपछि अब त्यो भइसकेपछि अनि त्यहाँपछि स्टन्टको समय चाहिँ मेरो सिद्धियो के त्यहाँ पुगेपछि चाहिँ। त्यहाँपछि हुन हुन गरेर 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 अब त्यहाँपछि अब असिस्ट्यान्टमा आयो, असिस्ट्यान्टबाट आएपछि चिफ असिस्ट्यान्ट, चिफ असिस्ट्यान्ट अब एउटा पार के हुन्छ भनेपछि इफेक्ट मास्टर होइन, जो कि ब्लास्ट जति नेपालमा जति पनि फिल्ममा गोली लाग्ने ब्लास्ट गर्ने त्यसको म नेपालमा एक नम्बर मास्टर म। अनि गोर्खा वारियरमा बम्बेबाट बोलाएको थियो 5जना इफेक्टको लागि। अनि हामीलाई चाहिँ के, मलाई चाहिँ के भने बम्बईको काम हेर कस्तो गर्ने रहेछ नि, तिनीहरूको नलेज, तिनीहरूको ठुलो एनडिसी होइन, तिनीहरूबाट सिक्नुपर्छ भनेर बोलाएको मलाई। गएँ, तिनीहरूले ओछ्याएको कति एकचोटि 150 जति बमहरू ओछ्याएको थियौँ खोलाको छेउमा।
जुन पनि अब म पड्काउँछु, कोही फिस्सै हुन्छन्, कोही आगो लाग्ने, कोही केही हुने होइन, बर्बाद। ल अब डाइरेक्टर प्रोड्युसर टाउकोमा हात लगाएर बसेँ, अब के गर्ने त, बर्बाद भयो। बम्बईबाट मगाएको मान्छे 3-4 लाख रुपियाँ खर्च भइसकेको छ। अनि त्यहाँपछि मैले चाहिँ अनि मैले ठिक ए तिमीहरू मेरो विश्वास नगरेर तिमीहरू बम्बईबाट बोलाउने भनेर म पनि फुलेर गएर माथि डाँडातिर बसेर यसो चुरोट खाएर बसेको थिएँ। कल आयो, आएपछि तल आएँ, के भयो सर? ए बाबु बर्बाद हुने भयो, अब के गर्ने त? अब चुल्ठे मार्गा चाहियो होइन, अब बम्बई मार्गाले भ्याएन, अब नेपाली चुल्ठे मार्गा हाल्नु पऱ्यो भनेर। अनि मैले चाहिँ त्यहाँपछि तिनीहरूलाई त्यो 5जना केटाहरूलाई ल बस यहाँ, अब म जे भन्छु त्यो गर, कति बारुद हाल्ने, कति फ्युज हाल्ने, कति चाहिँ डे नाइट हाल्ने, कति चाहिँ सुपर ग्लु हाल्ने, कति तार हाल्ने, मैले जति भन्यो त्यो गर भनेर। त्यहाँ मैले के न एक सर्टमा म 200-300वटा पड्काउँथेँ, पुरै खोलै भरेको हुन्थ्यो, आर्मीहरू चेजिङ दोहोरो भिडन्त हुन्थ्यो कि त्यतिखेर, यतातिर आर्मीको यतातिर माओवादीको भनौँ न, पुरै अब पाखै उताबाट हान्यो बुङ डुङ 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 डुङ, उता हान्यो बुङ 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 बुङ, यहाँ भइरहेछ। त्यो गर्दा गर्दा यसरी गरियो कि त्यहाँको ओरिजिनल आर्मीले हामीलाई यसरी घेरेको, हामीलाई त्यहाँ सिन्धुलीमा चारैतिरबाट आर्मीले घेरिदियो। किन यो? अनि सर तपाईँले त सुटिङ गर्ने भने त एक दुईवटा बम यताउति सानोतिनो पड्काउँछ भने यहाँ त पुरै कति राउन्ड हान्नुभयो तपाईँले, खै कुन बन्दुकहरू चलाउनु, कति राउन्ड हान्नु? होइन सर कहाँ बन्दुक हुनु, यो त हामीले बारुद पड्काएको, यो चाहिँ सुटिङको यस्तो पड्का। तिनीहरूले विश्वासै नगरेको के। त्यहाँपछि अनि तिनीहरूकै सामने ल हेर्नुहोस् भनेर तिनीहरू अगाडि बनाएर बनाएर यताउति गरेर पड्काइदिएँ। पड्काएपछि तिनीहरू खिस्सै हाँस्दै पार्दै गए। अब मैले चाहिँ हर चिज पार गरिसकेँ होइन, stunt, fighter, assistant, effect master सब पार गरेर अब त्यही म डाइरेक्टरमा अब चाहिँ पहिलो मुभी मैले चाहिँ अब आउटल भन्दा पनि एउटा 3जना लेडिजहरूको सानो सानो 15, 16, 17 वर्षको फुच्चीहरूलाई लिएर एउटा फिल्ममा चाहिँ फुल एक्सन मुभी मैले साइन गरेँ। त्यो बहिनी नानीहरूलाई अब 2-3 महिना सिकाएँ मैले आफ्नो क्लबमा, सिकाएर त्यो फिल्ममा काम गरियो। त्यतिखेर पनि अब हल्का फुल्का असिस्ट्यान्टहरूलाई हल्का यिनीहरूलाई फाइटरहरूलाई चोट लाग्थ्यो, त्यतिखेर सेफ्टी हुँदैन थियो। त्यो फिल्मको जुन बच्चाहरूले त्यो केटीहरूले गरेको काम चाहिँ पर्फेक्ट भइदिएर मेरो फाइट पहिलो फाइटमा नै मैले चाहिँ नेपालमा जे होस् खतरा एक्सन हानिदिएँ कि।
कुन फिल्म थियो त्यो? फिल्मको नाम चाहिँ के थियो त्यो फिल्म?
फिल्म र आँधी तुफान 2, आँधी तुफान 2 भनेको ममता श्रेष्ठले बनाएको। अनि त्यो गरेपछि अब त्यहाँपछि अब कन्टिन्यू त्यहाँ भइरह्यो। अब यता म अरू गुरुसँग काम पनि गर्थेँ, आफ्नो एक्सन पनि गर्थेँ होइन। त्यहाँपछि अनि second movie full action movie Outlaw, जो कि सुशील श्रेष्ठ हिरो भएको, त्यो नेपालको खतरा एक्सन मुभी हो त्यो। अहिलेसम्म नेपालमा भन्नु त्यस्तो एक्सन सायद धेरै कम मुभीमा छ। त्यो एक्सन मुभी गरेँ, त्यहाँबाट त मैले अब अवार्डै पाइदिएँ होइन, राम्रै अब नोमिनेसनमै नाम परेर अब विदेश उता बाहिर पनि अवार्ड थियो, तर म चाहिँ गएन होइन। त्यहाँबाट हुन हुन अब त्यहाँ चाहिँ अब अहिलेको अब भने त्यहाँपछि अब बलिदानमा पनि मैले ब्लासहरू पनि मैले गरेँ, एक्सनहरू पनि 2-3वटा एक्सनहरू 3-4वटा जति एक्सन मैले गरेँ। त्यहाँपछि अब अर्को अब मेरो यो वैशाख जेठमा रिलिज हुँदैछ एउटा प्रति भैरन भन्ने। अनि त्यो मुभीमा पनि अब मेरो एक्सन मेरो आफ्नै एक्सन हो। एउटा अनि बलिदानमा एउटा भाइरल भएको सर्ट भनेको मेरो कान काटेको सर्ट, एउटा समीरसँग एउटा बजारमा फाइट छ, त्यो सर्ट कि नेपालमा भाइरलै भएको थियो क्या, खुकुरीले सट्ट यो कानी काटेर तल झरेको छ क्या होइन। त्यस्ता त्यस्ता एक्सनहरू गर्दै गर्दै हुन म अब मैले चाहिँ जसलाई पनि सरहरूलाई अब डाइरेक्टरहरूलाई पनि भने त्यो अलिकता रिक्सी सर्ट हान्नु न होइन, हानेपछि कसैले नगरेको चिज गरौँ न, किन सबैले गरेको चिज हामी किन दोहोऱ्याउने भन्ने मेरो सोचाइ नै त्यही हुन्थ्यो कि पहिल्यैदेखि नै।
पहिल्यैदेखि।
जे पनि अब गुरुले भने नि, गुरुले अब एक तल यति बाटो यहाँबाट यति जम्प गरेर यसरी आइज न भन्यो भने कहाँ यहाँ म यहाँ टेकेर यसरी आउँछु नि गुरु भन्ने आफ्नै दिमाग लगाएर म त्यस्तो सर्ट दिने मान्छे कि होइन।
तपाईँले
अनि केही भयो भने हस्पिटल चाहिँ पुगाउनु है फेरि भनिदिएँ, पहिल्यै भनिदिएँ होइन, हस्पिटल चाहिँ पुगाउनु है भनिदिएँ।
त्यस्तै गर्दा गुरुको पनि प्यारो हुनै
यो यत्तिका चोट लाग्दै गर्दाखेरि किन फेरि त्यही काम गर्न मन लागेको तपाईँलाई?
होइन। अब यस्तो हो नि, त्यो अब भनौँ न, अब त्यो काम गरेर मैले चोट लाग्यो, अब मैले हिम्मत हारेको थिएँ नि त, अहिले म यो ठाउँमा पुग्ने थिएन नि त। एउटा उखान छ नि, केही पाउनलाई केही न केही त गुमाउनु पऱ्यो नि होइन। स्टार्टिङ हो, जमाउनलाई त अब न हामीसँग त्यतिखेर पैसा भयो भने त पैसा हालेर डाइरेक्टर भरे बनिन्थ्यो होला होइन। अब हिरो भयो भने त्यति स्ट्रगल गर्नु पऱ्यो भने त हिरो भयो भने पनि यति स्ट्रगल गर्नु पर्दैन थियो होला। भनेपछि हामी एउटा फाइटरबाट, स्टन्टम्यानबाट हामी फाइटर यति लामो या समय हामीले यात्रा पार गर्नुपर्छ भने तर आफ्नो नाम कमाउनको लागि ज्यान दाउमा लगाउनै पर्थ्यो कि।
त्यत्रो गर्नुहुन्थ्यो है एउटा फिल्ममा तपाईँको काम, तर अन्तिममा चाहिँ हिरोहरूले मात्र ताली पाउँदै गर्दाखेरि होइन, आफ्नो चाहिँ नि देखाउनलाई निलडाम खत होइन दागहरू यस्तो मात्रै छ अहिले तपाईँको फिल्ममा।
अनि फिल्ममा त्यो अनि
अनि त्यो हेर्दाखेरि मन अलिकति चसक्क हुन्छ।
हुन्छ नि, कन्फर्म हुन्छ, त्यो कन्फर्म चसक्क पनि हुन्छ, रिस पनि उठ्छ होइन। अब दुःख गर्ने मरिमरि हाम्रो चाहिँ अब त्यो फिल्म रिलिज भयो, त्यहाँ हेर्नमा सबै ताली बजाउँदा आहा भन्छन्, आफ्नो चाहिँ यहाँको घाउदेखि याद आउँछ, यस्तो यस्तो मैले गरेको थिएँ, तिमीलाई चाहिँ ताली बजाउँछ भन्ने मन मनमा आफ्नो मनलाई होइन, आफू पनि ताली बजाइन्थ्यो होइन। तर त्यो चिज कस्तो हुने, तर यस्तो चाहिँ हो कि, तर त्यतिखेर यस्तो हुन्थ्यो, हिरोको कुरा खाएर त्यस्तो गर्थ्यो, तर हिरोले एकचोटि कुनले पनि हुन्छ नि सरी है ब्रदर भन्दैन थियो कि, ए उनीहरू ए फाइटर त हुन् होइन, डमी त हुन्, यिनीहरूलाई के सर के झुक्ने भन्ने खाले सोच भएको मान्छेहरू त्यतिखेरका हुन्छन् नि। अब जो हिरोहरू होइन, आर्टिस्टहरूको हुन्छ नि त्यो सोच, ए मलाई
त्यति बेला कुटाइ पनि फेरि साँच्चीकै हान्नु पर्थ्यो भन्ने कुरा गर्नुहुन्थ्यो नि।
अनि त अब उनीहरूको हाम्रो चोट चाहिँ लाग्यो भने उनीहरूलाई ए कसरी जमाएर हानेको यहाँ दुख्दैन भन्ने, अब उनीहरूलाई चाहिँ आफ्नो इनर्जी आफ्नो चाहिँ जोस देखाउनलाई चाहिँ मरिमरि हान्ने होइन। तर हामी चाहिँ भुक्लुक्कै भयो भने सास रोक्यो पनि हामी ओके भन्थ्यौँ। अब उनीहरूलाई ध्यान लागेन, फाइट मास्टर ए यो केटाको अलि चर्को आएको छ, यहाँ हेर त डाम पसिसक्यो यहाँ, यस्ता यस्ता शब्दहरू पनि गर्थे कि। तर हामीलाई बाल छैन त्यस्ता कुराहरू त्यो भन्ने, हामीलाई त्यो हिरो को हो के हो मतलबै हुँदैन थियो हामीलाई होइन। कोसँग आज कुन फिल्म कुन छ हिरो फलानु छ, ल त्योसँग त अलिकता यार खतरा गर्नुपर्छ न त त्यसले जमाएर हान्नुपर्छ, हान्छ त्यसले त भन्ने सोचमा हामी त्यो राख्थ्यौँ कि अब त्योसँग कसरी बच्ने, त्योबाट काम सर्ट पनि दिनु छ, तर त्यसको त्यो सर्टबाट पनि कसरी बच्ने भने चाहिँ त्यो हामी आफै अब पुरानो पुरानो हुँदा चलाकी अब भयो नि त होइन। अब उनीहरूको हल्का हात यहाँसम्म छुनाइ पेटमा हान्ने सर्ट छ भने हामी कसेर पेट बसाइदिन्थ्यौँ, दुख्दैन। जहाँको पाट हान्ने छाती यहाँ हान्नु पऱ्यो यहाँ हान्नु पऱ्यो भने हामी ठ्याक्कै उसले चाहिँ हल्का टच मात्रै गरे कि हाम्रो रियाक्सन गइसकेको हुन्थ्यो कि। त्यही भएर हामी घाइते त्यति पछि त्यो पछि घाइते त्यति पनि हुँदैन। अब त्यतिखेर विराज दाई भयो, खास गरी एक्सनमा गाह्रो भएको त निखिल दाई आएपछि विराज दाई आएपछि नि गाह्रो भएको हो कि। पहिलाको त अब त्यस्तो गेमको बारेमा चाहिँ पहिला त्यो खुकुरी लियो या डन्डा लियो या त्यही हातको त्यही त हो नि त। अब जब निखिल दाई विराज दाई आए अब एक्सन यस्तो बनिदियो कि अब त्यो साउथको प्याटर्न आइदियो। अब त्यहाँ अब हिरोले पनि उडी उडी हान्छ भने अब कुटाइ खानेले उड्नै पऱ्यो है, उनीहरूलाई त डोरी हुन्छ, सेफ्टी हुन्छ। अब हामीलाई त केही छैन, उनीहरूले हान्यो जमाएर त्यही सर्टमा हामीले अब ढाड पछाड्यो कि त्यहाँ ढाङढाङ्गै पछाडि नै थियौँ। पछाडिपछि ओके सर कुनातिर या दुख्यो या भन्ने हामी त्यस्तो हामीले गरेको छ कि कतिचोटि होइन। घरमा आएर तेल लगाउने, मालिस गर्ने, दुनियाँदारी हामीले त्यो समयमा हामीले त्यति गरेको छ कि।
त्यो गर्दाखेरि त्यसरी त्यो पोजिसनमा हिरोहरूको सेफ्टी नेट छ, सेफ्टी वायर छ, सबै कुरा छ, आफू चाहिँ त्यसरी बिना सेफ्टी बिना केही यिनीहरूले गरिहाल्छ नि भन्ने त्यो पाउँदाखेरि यो त औजारलाई ट्रिटमेन्ट गरे जस्तो लाग्थेन तपाईँलाई? औजारहरूलाई हामीले जसरी यो चलाउने हो भने जस्तो मान्छेलाई नि तपाईँहरूलाई त्यसरी चलाएको जस्तो।
हो नि, हो नि, एकदम एकदम हो नि। त्यतिखेर मेन नै त्यही नै थियो कि। अब के भन्थ्यो भने चाहिँ हेर केटा हो, के भन्छन् क्यान हो होइन, क्यानमा तिमीहरूले एक टेक भन्दा दुई टेक खायो भने यस्तो नोक्सान हुन्छ, यति समय बर्बाद हुन्छ, किनभने चाहिँ हामीले दोबारा खिच्न पनि सक्दैनौँ यो चिजहरू। त्यसो भए तिमीहरू एक सर्ट देऊ, पर्फेक्ट देऊ भनेपछि हामीलाई पनि अब जोस ल को भन्दा को कम जस्तै भने दिन्छु भनेर होइन, पुरै जोसमा दिने, दिएपछि त अब गाह्रो भएपछि त अब कुनातिर गएर रुनाको सिवाय या यो भन्दा सिवाय त अरू त केही हुँदैन थियो। अनि त्यस्तो थियो केही समयमा। तर त्यो चिजहरू न हाम्रो नेपालको इन्डस्ट्रीको मान्छेहरूले बुझे, अहिले पनि बुझ्न सकेनन् होइन।
न हाम्रो गुरुबाहरूले बुझे यो केटाहरूको दुःख यति छ है भन्ने, फाइटरहरूको केटाहरूको यति दुःख गर्छन् भन्ने, न प्रोड्युसरले बुझे होइन। त्यो अहिले पनि त्यही चलि नै राखेको छ क्या। ठुलाबडाहरू अहिले उनीहरूको यति यति पैसा भन्छन्, उनीहरूलाई चाहिँ हर चिज छ। अहिले नर्मल फाइटरहरूलाई अहिले पनि कसैका खुट्टा भाँचिएका हुन्छन्, कसैका चाहिँ अब अस्ति एउटै यहाँ सुनिरहेको छ, कसैको चाहिँ बडीको त्यो बम पड्काउनेहरूलाई जिउमा करेन्ट लाग्दिने होइन। अब कसैको चाहिँ अस्ति खुट्टै भाँचियो एकजनाको, अब दुईजनाको एक्सनमा खुट्टै भाँचियो।
सेटमा स्टन्टम्यानहरूलाई अझै पनि ट्रिटमेन्ट त्यस्तै नै छ।
अझै पनि त्यस्तै छ, अझै पनि। तर उनीहरूको चाहिँ हामीलाई एउटा दुःख के छ भने चाहिँ हामीले यो इन्डस्ट्रीको लागि रगत पनि बगायौँ, पसिना पनि बगायौँ, तर यो इन्डस्ट्रीले हामीलाई अहिलेसम्म केही दिन सकेको छैन कि। अहिलेसम्म पनि हाम्रो त्यही पारा छ होइन, पैसाको लागि त्यही छ। अरू अरू चाहिँ एग्रिमेन्ट उनीहरू ठुलो पैसा ठुलो रकम हुन्छ, उनीहरूको त टेबल टक हुन्छ, पैसा लिइहाल्छन्। अब मर्ने पछाडिका फाइटरहरू, असिस्टेन्टहरू होइन, यिनीहरू स्टन्टम्यानहरू, यिनीहरू चाहिँ अहिले पनि त्यही नै छ के पारा। तर यो चिजलाई चाहिँ अहिलेका हाम्रो अब जुन अहिलेका पढे लेखेका अहिलेका अलिकता यो ट्रेनिङ सेनिङ गरेर आएकाहरूले चाहिँ त्यो बुझ्छन् होइन। अब चाहिँ केही चिजहरू जैसे अब म डाइरेक्टर बनेँ नि त, मेरो केटालाई म मेरो दिन हेर्छु के, साला मलाई यस्तो दुःख, मलाई यस्तो चोट लागेको थियो यार, तर मेरो केटालाई नलागोस्, म आफै उसको सेफ्टीको म आफै गएर उसलाई सेफ्टी, ए यो सेफ्टी हाल, यो गर यो गर भनेर म, किनभने जति ममाथि अन्याय भएछ तर अबको आउने केटाहरूलाई मेरो केटाहरूलाई नहोस् भन्ने सोच। अब जस्तै म जस्तो अरूले सबैले यस्तो सोच्न थालेपछि त राम्रो चिज त आयो नि त होइन। अब अहिले हामी पैसाको लागि पनि त्यो केटाको त्यो रेटको यति पैसा हो, त्यो पैसा त पर्फेक्ट पहिल्यै हुनुपर्छ नि, हामी पहिल्यै बोल्छौँ। हाम्रो डाइरेक्टरको होस् नहोस्, तर काम गर्ने जुन दुःख गरेको छ त्यो केटाहरू पैसा हुनैपर्छ भन्ने हाम्रो पनि अहिले सोचाइ त्यो छ, धारणा मेरो पनि त्यही नै हो। म जहिले पनि त्यो भन्छ, म माथि ठिक छ, म पैसा म कतिवटा फिल्मको अहिले पनि पैसा अब दिनु छ, किन भनिराख्नु पऱ्यो होइन त्यो मान्छे। तर म चाहिँ मेरो रख, मेरो पैसा चाहिँ स्टप होस्, तर मेरो केटाहरूको चाहिँ चाहिन्छ। त अहिले पनि फाइटरहरू, स्टन्टम्यानहरू अहिले पनि पछाडि नै छन्, अहिले पनि तिनीहरूको काम चाहिँ भयङ्करी छ होइन, तर तिनीहरूलाई चाहिँ काम गरेर पारिश्रम चाहिँ छैन कि। यो चिज किन भनेपछि यो चिजलाई चाहिँ हाम्रो इन्डस्ट्रीकै हुन्छ नि यहाँ डाउनहरू होइन, तिनीहरूले नि यो चिजलाई अगाडि बढ्न दिएको छैनन् के। तर नेपालमा या कुनै पनि देशमा कुनै पनि क्षेत्रमा फाइटर बिनाको एक्सन कहिले पनि हुँदैन होइन। जहाँ पनि फाइटर चाहिन्छ। राम्रो मुभी, राम्रो चाहिँ एउटा एक्सन फिल्म बनाउनु छ भने त्यसमा हिरो जति एक्सनवालो होस्, तर त्यहाँ फाइटरले अनि राम्रो सर्ट दिएन भने हिरोको केही पनि ऊ छैन के। त्यसको जतिसुकै होस्, सिक्स प्याक होस् या जति प्याक होस् होइन, जस्तो किक हानोस्, किनभने चाहिँ हिरोले हानेको सर्टलाई त्यो सने त्यो चाहिँ राम्रो सर्ट हुने भनेको फाइटर जब त्यो स्टोन दिन्छ नि, त्यो लडेर टेबल फुटाउँछ, झ्याम्मै सिसा फुटाउँछ, ट्युबलाइटमा झर्छ होइन, भित्तामा टाउको ठोक्न लाग्छ। त्यो चिज भनेको हामीले चाहिँ ज्यानको बाजी लगाउने अनि बल्ल चाहिँ हिरोहरूको चाहिँ ताली बज्ने हो के, ओहो राम्रो सर्ट गरेछ भन्ने हो। तर त्यो हिरोको सर्ट हेर्छन्, यता केटाहरूको भिलेनको सर्ट कहिले पनि हेर्दैनन् होइन। हिरोको अलि चोटमा अलिकता नाकमा यताउति हल्का लाग्यो भने चाहिँ ए मलाई राख्नुहोस् राख्नुहोस् एकछिन रेस्ट, ए एकछिन एक डेढ घन्टा रेस्ट भन्छन्। हामीलाई चाहिँ चोट लाग्यो कि ए अलिकता पट्टी बाँधेर खडा हो फेरि हान्न आइज भन्ने अहिले पनि त्यही नै छ क्या धारणा। त त्यो चिजलाई हेरौँ हामीहरू अब सबै अहिलेका जति पनि भाइहरू फाइट डाइरेक्टरहरू पनि अहिले पनि धेरैजना भाइहरू मैसँग काम गर्ने भाइहरू पनि अहिले फाइट डाइरेक्टर छन् होइन। अब मभन्दा अगाडिका पनि छन्, दाईहरू पनि छन्। तर यो चिजलाई हामीले पनि अब सम्हालौँ, राम्रो तरिकाले लगाउँ। कसैको ज्यानलाई चाहिँ जसरी हामीले त गऱ्यौँ गऱ्यौँ, अबकाहरूलाई चाहिँ नगरौँ। अबकाहरूलाई सुरक्षा, तिनीहरूलाई चाहिँ काम हो। हामी एउटा फिल्ममा हामी ओरिजिनल होइन, नक्कली हो नि त, नक्कली काम हो नि त त्यो त। ओरिजिनललाई हामीले नक्कली बनाउनुपर्छ होइन। मान्छे त सोध्छ नि त, कुटाइ खायो, यस्तो गर्यो उस्तो गर्यो, तर हामीले त खाना चाहिँ कुटाइ नै खाइन्छ, तर त्यो चाहिँ हामीले नक्कली हिसाबले कुटाइ खाइन्छ नि त होइन। त्यो चिजलाई चाहिँ अब नेपाली चलचित्र कर्मीहरूले बुझ्नुपर्छ कि फिल्महरू बनाउने बेला जसको ज्यादा मिहिनेत छ, जसले राम्रो काम गर्छ, त्यो चिजलाई चाहिँ समेटौँ। त्यो चिजलाई फिल्म चलेपछि पो हामीहरूले पनि काम गरेको खुसी लाग्छ नि त होइन। जबकि हाम्रो पैसा आएको हुँदैन, हामीले चोट खाएको छ, हात भाँचेको खुट्टा भाँचेको छ, त्यो फिल्म चल्यो भने पनि हामीलाई मन चाहिँ चलेन भने ठिकै परेछ, हामीले पैसा त्यो जसको पनि मनमा चाहिँ आउँछ नि त, एउटा इगो जस्तो हो नि त, त्यो रिस हो नि त। काम गरेको छ, हात खुट्टा भाँचेको छ, पैसा आएको छैन, उनीहरूले मान्यता पनि छैन भनेपछि त्यो अहिले पनि त्यो चिजहरू चाहिँ चलिराखेको छ होइन। तर त्यो ट्रेन भने अझै चेन्ज हुनमा सायद अझै लाग्छ होला समय, केही समय।
त्यत्रो चोटपटक आउँदाखेरि घर परिवारले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई, यो नगर्नु, यो भएन, अब छोडिदिनु जस्तो कुरा आउँथेन?
हो नि, धेरैचोटि आयो नि त्यस्तो, धेरैचोटि अब हात भाँचियो बेला हात फुसिएला त्यस्तो आयो, खुट्टा भाँचिएला त्यस्तो आयो, टाउकोमा पछाडि चोट लागेला न यस्तो पेसा यो छोडिदिनु, अन्त केही काम गरौँ, यस्तो गर्नु भने। अब म पैसै कमाउनु भए त म त्यतिखेर विदेशमा विदेश कुद्थेँ नि, किन यहाँ नेपालमा 20 वर्ष अहिले मैले 20 वर्ष विदेश गएको थियो भनेर मेरो कहाँ औकात कहाँ पुगिसक्यो त, पैसा कति पैसा कमाउँथ्यो होला त होइन। तर मलाई आफूलाई के लाग्छ, मैले त्यो दुःखमा जुन त्यो मैले स्ट्रगल गरेँ, जुन त्यो समय मैले चाहिँ यति वर्ष मैले जुन मेरो आफ्नो योगदान यो नेपाली चलचित्र क्षेत्रलाई दिएँ होइन, त्यो चाहिँ मलाई आफूलाई नि गर्व लाग्छ कि मैले आँटेँ, मैले यो ठाउँमा पुग्छु भनेर पो यो चिज गरेको त। मैले हिम्मत हारेर त्यतिखेर एउटै म त्यतिखेर सुरुमा एउटा खुट्टा भाँचिन, याट यो म त गर्दैन भनेर साइड लागेको थियो भने या त म विदेश जानु पर्थ्यो होइन, या त म केही न केही रोजगारी त केही न केही त गर्नै पर्थ्यो। तर पैसा नकमाए पनि मैले अहिले मलाई गर्व यही लाग्छ, मेरो त्यो दिनहरू सम्झेर मलाई खुसी यही लाग्छ, त्यो जति म सम्झिएको त्यो मेरो चोटपटक लागेको त्यो सम्झिन्छु, तर मैले यो ठाउँमा पुग्नलाई तिनीहरू भन्यो मेरो भर्याङ बनाएँ कि मैले होइन। त्यो मेरो हात भाँच्नु मेरो भर्याङ हो होइन, खुट्टा भाँच्नु भर्याङ हो, जिउमा आगो लगाउनु भर्याङ हो होइन। त्यस्तो गरेर म सर त्यता मलाई चाहिँ त्यसको अहिले पनि ऊ छैन, मलाई त्यो चिज मैले गरेँ यस्तो गरेँ भन्ने मलाई दुःख छैन कि, तर म खुसी नै छु।
अब अहिले तपाईँको त्यो करियर फर्केर हेर्दाखेरि जुन बेलामा चोटपटक लाग्थे, जुन बेलामा गाह्रो हुन्थ्यो अथवा हुन्छ कसैले गर्न नसकेको स्टन्ट चाहिँ म हान्छु भनेर त्यो गर्न सक्ने त्यो आँट चाहिँ नि कताबाट आयो तपाईँलाई?
खै त मैले अघि हजुरले भने त्यो आँट भनेको त्यो आँट, त्यो जोस होइन, त्यो 81 त्यो कहाँबाट आउँथ्यो कि होइन। त्यतिखेर यति मात्रै थियो कि सपना सोच यति मात्रै हुन्थ्यो कि म यो क्षेत्रमा केही गर्नु छ होइन, यो क्षेत्रमा केही गर्नलाई म पछाडि ब्याकग्राउन्डमा बसेर त म अगाडि बढ्दैन, त्यसको लागि त अगाडि बढ्नु पर्यो। जो अगाडि बढ्यो त्यही मान्छे लड्छ होइन, त्यसले जो अगाडि बढ्यो त्यसलाई चोटपिटक लाग्ने हो नि त, अब पछाडि बसेको मान्छेलाई त लाग्दैन हो। एउटा सोच भन्ने जोस जाँगर आँट त्यो उमेर थियो एउटा, र अहिले त्यो उमेर छैन, अहिले त्यो जोसै छैन होइन। अहिले त अब कुर्सीमा बसेर ए भाइहरू यस्तो गर उसो गर यस्तो गर, असिस्ट्यान्टलाई भने यस्तो गर भनिन्छ नि त। अझै पनि त्यो केटाहरूले एउटा मिस्टेक गरेर म आफै झुडुक्क उठेर माइक राखेर यसरी गर्न भनेर आफै त्यो किक सिक हान्न लागि म आफै नै हानिदिन्छु अहिले पनि होइन। त्यो जोस अझै पनि छ है म माथि, तर म त्यति लड्न सक्दैन होला होइन। तर अहिले पनि मैले गरेको सर्ट सायद अझै पनि मैले गरेको सर्ट सायद धेरै कम केटाहरू दिन सक्छन्। अहिले पनि म सर्टको लागि कुदको लागि चाहिँ यो शरीर मैले फलाम बनाइ नै सकेको छु कि त्यस्तो हिसाबले।
त्यो भयो आँटको कुरा, अर्को भयो डर क्या। त्यो डर भन्ने चिज चाहिँ तपाईँको लागि चाहिँ कस्तो हो? सानैदेखि त्यो डरलाई जित्दै, चाहे अब महेन्द्रनगरबाट 11 वर्षको उमेरमा काठमाडौँ आउनुहोस् या यो स्टन्टदेखि सबै कुरा गर्नमा त्यो डरलाई जहिले पनि जित्दै आएको जस्तो लाग्छ क्या तपाईँले।
हजुर।
तपाईँको लागि यो डर चाहिँ कसरी हेर्नुहुन्छ?
मैले त अब मेरो आफ्नो आफ्नो सोचाइ हेर्नुहोस् होइन। अब मैले चाहिँ के लाग्थ्यो भनेपछि त्यतिखेर मेरो एउटा साथी, एक दुईजना साथी, तेरो त बाँदरको मुटु हो कि हो भन्थे होइन, मेरा साथीहरूले पनि भन्थे तँलाई डर भन्ने चिज छैन, त्यो त बाँदरको मुटु जस्तो लाग्छ यार, तँ त जहाँ पनि उ गरिदिन्छ भने। अब यत्तिकै आमा बाबु सबै छोडेर यत्तिकै म परदेशी त भइ नै सकेँ, आमा बाबु बाल्यकालमै छोडिसकेँ, दाजुभाइ सबैलाई। अब म डरायो भने त मैले केही गर्नै सक्दैन भनेपछि डर मैले महेन्द्रनगरको बजारमा जब म काठमाडौँको काउन्टरमा टिकट काट्न गएँ, डर भन्ने मैले त्यहीँ छोडेर आएको थिएँ कि। अबदेखि म काठमाडौँ गएपछि लाइफमा म डर्दैन, मौतको सामना गर्नु परे पनि पछाडि खुट्टा चाहिँ निकाल्दैन, अगाडि बढ्छु, छातीमै गोली खान्छु होइन, तर पछाडि कसैले यसो लगाएर पछाडि चाहिँ हट्दैन। त्यतिखेरदेखि डर भन्ने चिज खाएँ मैले त्यतिखेरदेखि नै पचाइसकेको थिएँ। काठमाडौँ आए त अब एक्लै, अब त्यो के को डर, अब अगाडि छैन पछाडि छैन कोही छैन, एक्लै ज्यान मरे सिद्धिहाल्यो, बाँच्यो भने छँदैछ भन्ने त्यो डर भन्ने के हो भन्ने मलाई चाहिँ अहिलेसम्म फिल भएको छैन।
मैले फेरि तपाईँलाई त्यही महेन्द्रनगरकै काउन्टरमा लगेँ। यदि त्यति बेला काठमाडौँ आउने टिकट नकिनेर बझाङै घर फर्किने टिकट किन्नु भयो भए अहिले प्रेमजी कस्तो हुन्थ्यो होला जस्तो लाग्छ?
मलाई चाहिँ अहिले त्यो मलाई त्यो कुरो तपाईँले सही भन्नुभयो, तर मलाई अहिले त्यो चिजलाई मैले चाहिँ याद गर्छु होइन। म अब त्यतिखेर म त्यो गाउँ गएको थियो भने अब गाउँमा त्यो जाना जाना तुरुन्तै बिहा गरिदिइहाल्थेँ, मलाई थाहा थियो होइन। एक दुई चार महिनामै अब 15, 14, 15 वर्षमै गाउँमा बिहाको त्यतिखेर बिहा गरिसकेका हुन्थ्यो होइन, बिहा गर्थ्यो होला। त्यहाँपछि इन्डियामा गएर या त कसैको या त चौकीदार बन्थ्यो होला सिटी बजाउने, या त गाडी साफ गर्थ्यो होला, या त धेरै हेऱ्यो भने एउटा होटलमा केही काम गर्थ्यो होला। त्योभन्दा विकल्प अरू केही गर्न सकिँदैन थियो। मैले सोचेकै त्यही नै होइन, या गाउँमै हलो जोतेर होइन, त्यो हलो जोतेर गाई भैँसी यताउति खेलेर त्यतिमै जिन्दगी जान्थ्यो। तर यो जिन्दगी मैले आफूले छानेको जिन्दगी हो कि होइन।
फेरि त्यही काउन्टरमा त्यस्तै भनौँ न समयमा फर्केर गएर त्यही बेला हेर्ने हो भने हरेकचोटि काठमाडौँकै टिकट काट्नुहुन्थ्यो तपाईँले?
होइन होइन, त्यो चाहिँ भन्नाले अब जस्तै अब भनेको त अब त लाइफ त मैले लाइफ त घुमाइसकेँ होइन। अब पनि त्यो ठाउँमा दोबारा त्यस्तो चान्स, दोबारा त्यस्तो मौका आयो भने म अझै पनि त्यही नै गर्छु। किन अगाडि चाहिँ म के गर्छु कसरी अगाडि भने म धेरै टाढाको सोच्ने मान्छे के। म पर्सि केही काम गर्नु छ भने म आजैदेखि तयारीमा हुन्छु। त्यस्तो पर्सि म मेरो 2-3 दिनपछि काम छ भने त्यो कम्पस आजैदेखि मेरो दिमागमा त्यति तयारीमा गर्ने मान्छे म। त्यो कामलाई त्यो चिजलाई मैले जे पनि काम गर्छु त्यो चिजलाई मैले एकदम भयङ्करी लिन्छु कि म होइन। कुनै चिज पनि अब भोलिको दिनमा पनि मैले दोबारा त्यो ठाउँमा अब गएँ, अब तिनीहरू अब म गएपछि गाउँमा गएँ, दुनियाँ गरेँ, अब त्यहाँको वडा अध्यक्षदेखि लिएर सिडिओ कार्यालयदेखि सबैले अब मलाई चाहिँ त यस्तो मान्छे कहाँबाट यता पुगिस्, तँ त हाम्रो गाउँको भिलेन होइन हिरो होइस् भन्ने मसँग फोटो भन्ने भन्यो नि। त्यो चिज अब तैँले कसरी गरी त यो, त कसरी गई त्यहाँ, अब उनीहरू पनि यो प्रश्न अहिलेसम्म सोधिराखेका हुन्छन् मलाई। त I don't know मलाई कसरी थाहा भयो कि म त्यो ठाउँबाट मैले काठमाडौँ कसरी छिरेँ, कसरी म यो क्षेत्रमा यस्तो गरेँ, मलाई पनि थाहा भएन। मलाई त्यो मनले डोर्यायो, म हिँडिदिएँ। अनि अहिले पनि मेरो पर्सनल साथीहरू सबैलाई गाउँमा पनि यही नै भन्छ, मनले मैले जे मनले चाह्यो म त्यसलाई मनलाई मात्रै फलो गरेको हो कि मेरो दिमागले जे भन्यो त्यसलाई मात्रै फलो गरेको हो मैले। हिस्ट्री भनेको त्यही नै हो।
अन्तिम प्रश्न, तपाईँले एकदमै असाधारण अलिक असामान्य जीवन व्यतीत गरेको हुनाले सोध्दैछु, तपाईँलाई जिन्दगी चाहिँ के हो जस्तो लाग्छ?
जिन्दगी त भन्न एउटा भयङ्कर अब एकचोटिको पाउने जिन्दगी हो होइन। जिन्दगी सबैको लागि त महत्त्वपूर्ण चिज हो होइन। कहिले पनि यो जीवनमा आयो, यो अर्को जीवन त हुन्छ कि हुन्न कसैलाई पनि थाहा छैन। तर यो जीवनमा म चाहिँ के भन्छु भनेपछि आफ्नो जीवन जुन यो हामीले मान्छेको जन्म लिइसकेपछि होइन, तर हामीले जीवनलाई जुन हाम्रो भाग्य के लेखेको छ कसैलाई थाहा छैन। अब म त्यो सुदूरपश्चिममा त्यो गाउँको जन्मेको केटा जो अहिले पनि मेरो गाउँमा चाहिँ त्यो गाउँमा गाडी पुगेको छैन भनेपछि अब सोध्न त म त्यहाँ ए मेरो भाग्यमा गाउँै लेख्या रहेछ, गाउँमै बसेर हलो जोत्नु लेख्या रहेछ भन्थे नि त मान्छेहरूले। मसँग साथीहरू त्यही नै अहिले पनि तेरो भाग्यमा त्यो रहेछ मेरो, अरे तिमीहरू गाउँ छोडेर जिन्दगी खोज्नु गए पो अनि तिमीहरू चाहिँ अगाडि बढ्छौ। तिमीहरू चाहिँ जुन बाबुआमाको बाबु बाजेले जुन गरेको छ, बाउले हलो जोत्यो, त्यहाँपछि छोराले हलो जोत्यो, त्यहाँपछि अब मैले त्यही के खेतीबारी गरेँ त्यही गरेँ भने त त्यो त हाम्रो जिन्दगी खोज्यो होइन नि त। हामीले जिन्दगी भन्यो आफ्नो हातको कुरा हो। यो जिन्दगीलाई कसरी लिने अगाडि लग्ने, नर्मल तरिकाले बिताउने कि होइन या हाई लेभलमा पुगाउने होइन, गाउँ प्यारो कि आमा बाउ प्यारो कि आफ्नो जिन्दगी खोज्न आफ्नो ऊ खोज्न प्यारो भने केही पाउनलाई केही गुमाउनु पर्छ भन्छ नि। हो त्यही नि जिन्दगी भनेको मान्छेले अब कोही के भयो ल के भयो खुदकुसी गर्छन्, तर खुदकुसी गर्नु भने त आजसम्म म 50 चोटि मरिसक्नुपर्ने मैले होइन। खुट्टा भाँचिया बेला मर्नुपर्ने, काठमाडौँमा आएँ त्यो एउटा माडेको काठको कारण काठमाडौँ छिरेँ, कति दिन भोको बसेँ, कति दिन होइन हुन्न बाटोमा सुतेँ होइन, त्यो मेरो छ नि त। त्यो के मैले आफ्नो जिन्दगीलाई मैले खोजेँ कि मैले मेरो जिन्दगीमा के लेखेको छ त, मेरो जिन्दगीमा खासै के चाहिँ छ त भने खोज्दै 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 खोताल्दै खोताल्दै खोज्दै लाग्दै आएँ। मेरो जिन्दगीमा अहिलेसम्म त यो लेखेको छ, अब यहाँपछि के छ अझै थाहा छैन, अझै खोज्दैछु म होइन। जिन्दगी भनेको सबैको आफ्नो आफ्नो जिन्दगी, सबैले आफूले जिने कसरी जिने भने आफैले डिसिजन गर्ने हो होइन। किन जिन्दगी भनेको आफ्नै हातमा छ, अरूको हातमा छैन। मेरो सोचाइ त्यो है सर।
तपाईँको जलाउँदाखेरि टाइम टेबल भन्दाखेरि तपाईँको नर्मल लास भनेको 2 घन्टा, नर्मल्ली जलाउँदाखेरि 2 घन्टा। त्यसपछि तपाईँको जब हस्पिटलाइज भएको लासहरू हुन्छ, सलामी दिएको, यिनीहरूले चाहिँ अब आगो निभाउने क्रममा अब यसले चाहिँ टाइम लिन्छ, म्याक्सिमम् टाइम यिनीहरूले 7 घन्टासम्म लिन्छन्। जस्तो जन्डिस बिग्रेको, क्यान्सर बिग्रेको यस्तो, अनि